बाबु लिएर जनकपुरसम्म नाइट बसमा जाने र अनि बाबु लिएर जनकपुरसम्म नाइट बसमा जान सक्छौ भनेर मलाई घरमा सोधिरहनु भएको थियो। Hello everyone, this is a travel video. म र मेरो भाइ बुहारी केही दिन अगाडि मेरो 1.5 वर्षको बाबु लिएर स्लिपर बसमा जनकपुरसम्म पुगेर फर्केका थियौँ। खासमा जनकपुर जानुको मेन रिजन चाहिँ मेरो हस्बेन्डलाई भेट्न हो। मेरो हस्बेन्ड उता मेडिकल रेजिडेन्सी गर्दै हुनुहुन्छ, अर्थात् एमबिबिएस पछाडिको एमडी गर्दै हुनुहुन्छ। हस्बेन्डलाई भेट्न जाने भनेपछि त बाबु लिएर जानै पर्यो। अब गफलाई साइड लगाम, बसमा जनकपुरसम्म कसरी जान सकिन्छ भनेर म यो भिडियोमा भन्छु है त। रातभरि सुतेर भोलिपल्ट काममा जान या आफ्नो काम गर्न भ्याउने भएर मलाई चाहिँ काठमाडौँदेखि जनकपुरसम्म नाइट बसमा जान एकदमै ठिक लाग्यो। म आफ्नो हस्पिटल ड्युटी सकाएर 4:15 बजेतिर बाबुलाई लिएर ट्याक्सी गरेर घरबाट निस्किएँ। मनिषालाई बाटोबाट पिक गऱ्यौँ हामीले। हामी भक्तपुरबाट जाने भएर हामीलाई जडीबुटीको सिद्धार्थ पेट्रोल पम्पमा 5 बजीतिर पुग्नु भनेर बसको मान्छेले भनेको थियो। सो हामी त्यता 5 बज्न लागेको बेला पुगेका थियौँ। त्यताको पेट्रोल पम्प पछाडि पनि बाटो रहेछ भनेर थाहै थिएन हामीलाई के। त्यहाँ चाहिँ अब बसको मान्छेले चाहिँ हामीलाई त्यही पेट्रोल पम्पको पछाडिको इभी चार्ज गर्ने स्टेसनमा चाहिँ कुरिराख्नु भनेर भनेको थियो। अनि बसलाई हामीले 5 बज्न लागेको बेला पुगेका थियौँ नि त, अनि त्यही भएर बस चाहिँ 5:15 बजीतिर त्यता पुग्यो। So like 20 to 30 minutes चाहिँ हामीले बसलाई कुर्नु परेको थियो। बस चढेर पहिला तल सिटमै बस्यो, अरू पेसेन्जर नआउन्जेल। तलको सिट भरिन थालेपछि चाहिँ हामी माथि सर्यौँ। खासमा माथि स्लिपर जोन सानो जस्तो देखेर डिस्कम्फोर्ट होला कि भनेर हामीले तल बस्न खोजेका थियौँ अरू पेसेन्जर नआउन्जेलसम्म। तर माथि सरेर माथि जाँदाखेरि त एकदमै कम्फर्टेबल नै लाग्यो हामीलाई। हामी कहिले स्लिपरमा ट्राभल गरेका थिएनौँ, अझ त यस्तो बस पनि हुँदो रहेछ भनेर थाहा पनि थिएन। सो हामी कस्तो एक्साइटेड भयौँ। बाबु त झनै घुम्न र गाडी चढ्न पाएपछि धेरै नै रमाउने बच्चा। सो उसको त कुरा नगर्दा नै भयो नै। तलको सिट पनि कस्तो कम्फर्टेबल नै थियो हुन त। जोस यो यस्तो ट्राभल बसमा या टुरिस्ट बसमा चाहिँ तलको सिट पनि कम्फर्टेबल हुँदो रहेछ अनि स्लिपर पनि कम्फर्टेबल हुँदो रहेछ। बस रोक्दै रोक्दै पेसेन्जरलाई राख्दै बिस्तारै कलङ्कीमा चाहिँ 6:45 बजे, 6:45तिर पुग्यो। बच्चा लिएर ट्राभल गर्न चाहिँ स्लिपरमा एकदम सजिलो लाग्यो मलाई। तलको सिटमा भएको भए हात समाएर सुत्नु पर्थ्यो, हात दुख्थ्यो होला मेरो। माथि त खाटमा सुताए जस्तै भयो। बिचबिचमा उफार्न त उफार्यो बसले, बट एज अ होल सजिलै भयो। बाबु फेरि गाडीमा चढेपछि निदाइहाल्ने भएकोले पनि सजिलो भयो मलाई लङ our travel गर्न। 2 घन्टापछि अराउन्ड 7:30तिर हामी सुत्यौँ। 2 घन्टासम्म त बाबु एकदमै एक्साइटेड भएर यताउति चल्यो अनि खेल्यो। पुरा बाहिर झ्याल बाहिर हेरेर चाहिँ गाडीहरू आएको गएको हेरेर बस्यो। बिचमा 8:30तिर चाहिँ हामी धादिङको गल्छीमा पुग्यौँ अनि त्यहाँ एउटा होटेलमा खाना खानलाई रोक्यो बसले। त्यता खाना खायौँ अनि फेरि जर्नी कन्टिन्यू भयो। म चाहिँ गाडीमा निदाउन सक्ने मान्छे भएर मलाई त्यस्तो गाह्रो चाहिँ भएन। बाबु पनि मस्तले सुत्यो। तिनचोटि बिच बिचमा उठ्यो तर दुध खाएर फेरि सुत्यो। जे होस्, जर्नी सजिलै लाग्यो मलाई। बिहान 5:30 बजीतिर हामी रामदया भवाडी पुग्यौँ। जनकपुरबाट 12-13 किलोमिटर अगाडि नै हो रामदया भवाडी। हाम्रो डेस्टिनेसन प्लेस थियो रामदया भवाडी। सो हामी त्यता 3 दिन बसेर फर्किँदा पनि यस्तै स्लिपर बसमा नै फर्क्यौँ। अनि फर्किँदा पनि कम्फर्टेबलै लाग्यो मलाई। अनि बाबु पनि मस्तले निदाएको थियो, म पनि निदाएको थिएँ। जे होस्, सजिलै भयो भनौँ न ट्राभल गर्न। Thank you for watching सबैलाई।